I'm Rupesh Baniya and welcome back to my channel. आज चाहिँ मैले कुन ठाउँबाट स्टार्ट गरेको छु भने है, हाम्रो चाहिँ गाउँकै मन्दिर छ एउटा पतलगङ्गा भन्ने मन्दिर छ है, एकदम चलेको मन्दिर, हाम्रो गाउँतिरको ठुलो मन्दिर भनौँ न। अनि अब आज चाहिँ मेरो लागि एकदम धेरै स्पेसल डे हो होइन। किन के कारणले स्पेसल डे के के होला भनेर भन्नुहुन्छ भने चाहिँ म मेरो मुखले भन्दिनँ, अरूकै मुखले म बोल्न आउँछु होइन। होइन त्यही हो। अब हाम्रो माताजी र भान्जी चाहिँ अगाडि बढ्दै गरेको अवस्था। भान्जी बाई, कि जाने? आज चाहिँ माताजीसँग म मन्दिर आएको छु। अब किन चाहिँ भन्दाखेरि अहिले एकछिनमा भन्नुपर्ने हुन्छ। भान्जी आइ भन।
हाई।
मम्मी कहाँ?
किन गएको त चाहिँ? ए यो किन चढेको? हिँड्न हिँड्दै जान्छस्?
भान्जी हिँड्दै हिँड्दै कि चढ्ने गाडी स्कुटीमा?
स्कुटीमा।
चढ्ने मामा छ त, लु चढ्न त।
लु चढ, यहाँ अगाडि आऊ, अगाडि बस। हो यहाँ बस ल। त्यो मोबाइल पनि डिक्सभित्र हालिदेऊ, यहाँभित्र, यहाँ गोजीमा, उता गोजीमा, यहाँ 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 यसको स्कुटीको गोजीमा हो। ल गाइस, अब त्यही हो, मन्दिर गइँदैछ।
जा जा, मन्दिरमा बसिराख, म हिँड्दै आउँछु।
अब त्यही बस्नु त बस्नु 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 बस्नु, के हुँदैन। ल माताजीलाई पनि फाइनल्ली मैले फकाएर बसाइसकेको अवस्था। बस्नु बस्नु आरामले बस्नु, आरामले बस्नु भयो। ल गाइस त्यही हो, भान्जीले गर्छ नि अब भ्लग। ल बोल,
हेलो गाइस, अब हामी चाहिँ मन्दिर जान आँटेको
हामी मन्दिर किन जान आँटेको भान्जी?
पूजा गर्न।
किन पूजा गर्न?
बर्थडे
आज मामाको बर्थडे।
आज फाइनली गाइस मामाको बर्थडे, भान्जीको मामाको बर्थडे हो आज, त्यही हो स्पेसल चाहिँ होइन। अनि भान्जीलाई मोबाइल पक्रिनु दिएको मैले चाहिँ, भान्जीले अब ठ्याक्कै एङ्गल चाहिँ मिलाएर के अरे राख्दिनन्, किनभने सानो सिन्ने छ भर्खर त। अगाडि भान्जी बाटो देखाइदेऊ अगाडि। यसरी पक्रा, यसरी पक्रा ल, होइन पड्किनु बस्नु।
भयो, यहाँबाट।
त्यति साह्रो पनि छैन क्या मम्मी, यो केही होइन यस्तो बाटो त नि।
जसले पनि।
यहाँ भत्काइदिएछ क्या, यहाँ मैले अस्ति सुनिरहेको थिएँ यो भत्कायो भने। साथीभाइहरू फाइनल्ली ठाउँ चाहिँ हामी यही आएको, उता पनि मन्दिर छँदैछ, तर यो मेन सुरुमा चाहिँ अब यता आउनुपर्ने होला सायद, माताजीहरूलाई थाहा हुन्छ त्यहाँ। त्यो चाहिँ अब ठुलो सायद त्यही होला मेन। उता बाटोभन्दा पारी पनि छ, बाटोभन्दा वारी आएको हामी चाहिँ। अनि यहाँ चाहिँ टक्क लाएर हाम्रो शिवजी भगवान्को छ, सबैमा अब टक टक पूजा गर्नुपर्ने हुन्छ। खल्ट्याङ खल्ट्याङ गर्दै भए पनि पूजा चाहिँ गर्नै पर्ने हुन्छ, किनभने आजको दिनदेखि, आजको दिन मतलब यो पालिको, अब यसपालिको बर्थडे भनौँ न, यो पालिको बर्थडेदेखि चाहिँ अब नयाँ जीवन पनि सुरु भएको छ नि त मेरो एउटा। थाहा हुनेलाई थाहा नै छ, थाहा नहुनेलाई के भन्छ भाइ भन्ने भएको होला, त्यस्तै हो, पछि थाहा हुन्छ बिस्तारै। त्यही गाइस, त्यही भएर चाहिँ फर्स्ट टाइम म मम्मीसँग चाहिँ मन्दिर आएको है मम्मी। फर्स्ट टाइम मतलब बर्थडेको दिन चाहिँ फर्स्ट टाइमै, अरू बेला त मन्दिर गएकै हो, अरू बेला पनि गएको, बर्थडेमा चाहिँ फर्स्ट टाइमै आएको म। एकदमै मलाई पनि धेरै मन थियो आउन, thank you भन्न मन थियो धेरै यहाँ आएर चाहिँ होइन। त्यही हो, अब के के हुन्छ हेरौँ, अब के के पूजासुजा गर्नुपर्ने हुन्छ। मलाई चाहिँ खासै अब त्यस्तो पर्फेक्टली पूजा गर्न चाहिँ मजाले आउँदैन है, मतलब अलिअलि त आइहाल्छ, मम्मीले सिकाउनुहुन्छ के कस्तो हुँदो रहेछ हेरौँ है त गाइस। ल के गर्नु, कपल्सहरू मात्र आउँछन् यसो पूजा गर्ने जो पुजारीहरू, यसो हामी यस्तो मान्छे आउँदैनन् होइन हो। बन्द भएको अवस्था होइन गाइस। अनि त्यही हो, उयो पुल, यो यही पोखरीबाट चाहिँ त्यहाँबाट चाहिँ पानी बग्ने भनौँ न। यहाँ चाहिँ पानी कहिले सुक्दैन है। अनि त्यो रुख भनेको चाहिँ यहीँ थियो होला सायद होइन, उहाँले भन्नुभएको कहानी हो त्यो चाहिँ। ढाँटेको होइन, फेरि मैले ढाँटे जस्तो लाग्छ होला, उहाँले ढाँट्नु भने अलग कुरा, मैले चाहिँ ढाँटेको होइन। अनि हाम्रो कुन भगवान् हो मम्मी? पतलगङ्गा देवी हो, पतलगङ्गा देवी हुनुहुन्छ उहाँ चाहिँ। अनि चट्ट लाएर हामीले चाहिँ यसरी ल घन्टी पनि बज्दैन रहेछ, अलिक खर्च गर्नुपर्ने भएछ है यहाँ चाहिँ। घन्टी चाहिँ टङ त्यो आवाजले नै मेडिटेट हुने खाले आवाज निस्कनु पर्ने हुन्छ क्या यहाँबाट चाहिँ, त्यस्तो हो। अनि त्यही गाइस, यो मेन पतलो गङ्गा देवी चाहिँ उहाँ नै हुनुहुन्छ। पतलो गङ्गा यो पुरै वरिपरि ठाउँलाई नै पतलो गङ्गा भन्छ। त्यही हो, अहिले एकछिनमा भेट्नुपर्छ। कष्ट हर रोग राग हर पार्वती फतेह हर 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 महादेव शम्भो जय शम्भो।
ठिक छ।
कहाँ घर तिमीहरूको?
ऊ त्यहाँ घैलाडुबा।
कता? ए घैला डुबा हो? के पिङ खेल्न आएको?
होइन, माछा मार्नु।
ए तिमीहरू पनि माछा मार्ने टोली? ए उहीँबाट आएको तिमीहरू अहिले भर? मान्छे भयो, नठेल है, नठेल है, अब नठेल है, नठेल नठेल नठेल, डर लाग्यो मलाई। आम्मा हेर त अनि यस्तरी खेलेपछि त अनि कहाँ रोटी पिङ भन्दा पनि डर लाग्दो रहेछ नि यो त। ल यस्तै अगाडि भेट्नुपर्छ। केटा हाई भन,
हाई।
भरे आउँछ ल। हेरौँ ठ्याक्क हामीले चाहिँ यो ठाउँलाई चाहिँ टक्क लाएर बिदा मागेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ यहाँबाट अर्को ठाउँ। यहाँ चाहिँ हल्का डाँडा थियो र हिँड्दै पठाइदिएको नि, अब धेर पनि के गर्नु होइन। त्यही गाइस, यहाँ पनि एउटा सानो मन्दिर रहेछ है, म चाहिँ गइनँ यहाँ किनभने अब धेर के हिँड्नु, हिजो थेरापी गरेकोले अब खुट्टा आज हिँड्दा पनि हल्का चस चस दुखी दुखी जस्तो भइदिइरहेछ क्या, के भइदियो खै। त्यही हो। अनि यहाँ चाहिँ सानो मन्दिर रहेछ, मम्मीलाई मैले पठाइदिएँ, मम्मीले पूजा गर्नुहुन्छ किनभने माताजीको त चित्त बुझाउनु पऱ्यो नि त गाइस। मैले भन्ने कुरा मैले अघि नै अगाडि नै भनिसकेँ होइन।
सबैतिर भनिरहनु पर्दैन। भान्जी र मम्मीले चाहिँ पूजा गर्दै हुन्छ, त्यही हो गाइस, अगाडि बढ्नुपर्छ। फेरि पनि हामी फेरि मन्दिर नै आइसकेको अवस्था है त गाइस। श्री शिवालय मन्दिर, उहाँ चाहिँ नन्दी महाराज हुनुहुन्छ, गणेश भगवान्लाई पूजा हुँदैछ। मन्दिरै मन्दिर छ यहाँ चाहिँ। अब त्यही हो, मैले अरू बेला भ्लगमा पनि भनिरहेको थिएँ, यो हाम्रो पतलगङ्गा मन्दिर, यहाँ चाहिँ शिवरात्रिमा चाहिँ ठुलो मेला लाग्छ है। यो ठाउँमा चाहिँ पुरै मेला हुन्छ। अनि अहिले चाहिँ अब आज सोमबार पनि हो, ठ्याक्कै टाइमिङ पनि राम्रो भएछ आज बर्थडेको दिन। सोमबार पनि सोमबारै गर्छ नि त शिवजी भगवान्को पूजा। अनि तर बन्द रहेछ क्या दुई मन्दिरको त्यो उयो तालाहरू चाहिँ बन्द रहेछ, तर बाहिरैबाट पूजा गर्ने हो हामी। हाम्रो मन शान्ति राख्ने क्या, मन शान्ति भएपछि अटोमेटिक हामीलाई भगवान्ले अटोमेटिक शान्ति दिनुहुन्छ क्या। मन चाहिँ शान्ति हुनु पऱ्यो, त्यस्तो लाग्छ मलाई। भगवान्लाई पूजा गर्नुपर्छ भन्ने छैन, र पनि यसो सम्झिन चाहिँ राम्रो हो नि त। सम्झिँदा यसो अब यस्तै केही अब बर्थडेमा आज मैले सम्झेँ, किनभने मलाई चाहिँ यो धेरै कुराहरू सेयर गर्नुपर्ने थियो, त्यही भएर चाहिँ म बर्थडेकै दिन आएँ भनौँ न। अरू बेला नि अब त्यत्तिकै मनमा नै त अब गरिन्छ नि कुरा होइन, तर यहाँ आएर भेटेर गर्नु भनेको अर्कै हुन्छ नि त। त्यस्तो हो गाइस, चट्ट लाएर यस्तो छ सिन चाहिँ। यहाँ अब त्यो छतपछि नै गर्ने हो कि त्यो त्यस्तै हो, थाहा भएन नि। यहाँबाट निस्केपछि हेरौँ अब के कस्तो हुन्छ। नन्दी महाराजको एकचोटि अनुहार चाहिँ देखाउँछु म, अनि भित्रको पनि हेरौँ अब के कस्तो हुन्छ। भित्रको ठ्याक मन्दिरको भयो भने आउँछ नि। यहाँको अब शिवजी भगवान्को चाहिँ ठ्याक्कै दामी छ। ठ्याक्कै ठुलो मन्दिरको चाहिँ, ठुलो मन्दिरको शिवजी भगवान् भनौँ न। अनि घुम्दाखेरि चाहिँ मैले एउटा अर्को कुरा पनि के थाहा पाएको छु भने, घुम्दा यस्तो बाबा हजुरलाई पनि भगवान्हरूको यस्तो दर्शन गर्नुपर्ने छ, अनि घुम्नुपर्ने छ, घन्टी बजाउँदै घुम्नुपर्ने छ भने चाहिँ ठ्याक्कै के गर्नु पर्यो भने यता भात खाने हात चाहिँ यो साइडमा लानु पऱ्यो क्या, ठ्याक्कै यता, बुझ्नुभयो नि। भात खाने साइडपट्टि चाहिँ होइन, यतापट्टि चाहिँ लानु पऱ्यो है त। भात खाने साइडभन्दा उल्टोपट्टि यतापट्टि चाहिँ लगाएर यस्तो हिँड्नुपर्ने हुन्छ है त। यो चाहिँ मैले अब ज्ञान थाहा पाएको कुरा भनिदिइरहेको, मलाई थाहा भएको कुरा, किनभने कतिलाई थाहा हुँदैन, पहिला मलाई पनि थाहा थिएन, म जस्तो पनि घुम्दिन्थेँ त्यो नलेजै थिएन त्यो बारे, बिस्तारै सिकिँदैछ। त्यही भएछ। भान्जीलाई चाहिँ चट्ट लगाएर काम अराइदिएको नि मैले, यता वरिपरिको चाहिँ मैले सफा गरेँ। भान्जीलाई चाहिँ टक्क पत्ता पत्ता यताहरू पत्ताहरू उडेर आएको रहेछ होइन, यसो सफा गरिदिउँ न। गड पनि, गडको ठाउँलाई यसो अलिकति सफा राखौँ न, तर उहाँलाई नै चाहिएर पत्ताहरू यता बगेर आएको होला। यो बरको पत्ता, बर र पिपलको पत्ता छ। अनि यहाँ चाहिँ जस्तो सुकै गर्मी होस् होइन, जस्तो सुकै चर्को टन्टलापुर घाम लागेर होइन, बाहिर तातो घाम आउने खाले उयो होस्, कन्डिसन होस्, तर यो ठाउँमा चाहिँ शीतल हुन्छ क्या, मजाको हावा पनि आइरहने ठाउँ हो, हावा पनि चलिरहन्छ। त्यो अघि हामी गएको त्यहाँ पनि छ होइन, त्यहाँ यहाँ हामी त्यहाँ चाहिँ बस्थ्यौँ पहिले पहिले, कहिले काहीँ टक्क हावा खाँदै बस्थ्यौँ। त्यही हो साथीभाइहरू, मम्मीले पूजा सक्नै आँट्नु भएन होइन। हाम्रो यता अङ्कल आन्टीहरू पनि आउनुभएको रहेछ। भान्जीले चाहिँ सबै सफा गरे। ऊ यहाँ पनि छ भान्जी, ऊ पिपलको हो, टक्क सफा राखिदिउँ होइन, यो अगाडिको पनि टक्क चिटिक्कै पारिदिएको। अनि त्यही हो साथीभाइहरू, अब यहाँबाट हामी निस्किनुपर्छ भनेको। खै मम्मीको मन्दिर थुप्रै छ कि आमामा, घुम्नु पर्ने भने सानो थोडा मन्दिर छ त गर्नुपर्ने हो भने। जस्तै अघिको मन्दिर र यो मन्दिर भनेको चाहिँ एउटै मन्दिर हो क्या, मतलब त्यो पतलगङ्गा यो शिवजी भनौँ न, त्यो पतलगङ्गा माताको मन्दिर। मेडिटेट साउन्ड अरे क्या यो चाहिँ, यो साउन्ड सुन्दा चाहिँ दिमाग पनि लाइनमा पिस हुन्छ अरे क्या, अलिकति ठाउँमा बस्छ अरे क्या भन्ने हामीले सुनेको। भान्जीले पनि बजाउनु ल, भान्जीले भेट्दिनँ रहेछ नि उता। भान्जी भेटेनौ? भेट्यौ नि मजाले, भन न म तिमीलाई बोकेर भए पनि बजाउनु चाहिँ पर्छ।
अब जाने भयो। अब मैले त केही गर्नु पर्दैन होला होइन? मेरो नाम लिएर पनि गरिदिनु भयो होला नि त होइन? मेरो लागि त आएको आज होइन, मेरो लागि आएको, मेरो नाम नलिएर कहाँ हुन्छ त हौ। अनि म चाहिँ धेरै गएन कि यतातिर, अब यतातिर उता डुलिरहेकिनँ मैले। मेन मेन ठाउँ गएँ, पत्लुङ्गा गएँ, यहाँ आएँ सिधै भान्जीसँग है।
हेलो, आज मामाको बर्थडे हो।
अनि आज के खाने भान्जी?
मलाई के थाहा,
के के दिनु तिमीलाई लु भन, मेरो बर्थडेमा तिमी के खाने?
म त के खान्छु?
के खान्छौ?
केक।
केक खाने रे भान्जी। ल केक त नि म केटाकेटी हो र केक ल्याउनु भान्जी, म त ठुलो मान्छे पो त। केटाकेटी तिम्रो बर्थडे आयो भने पो केक ल्याउने त नि, मेरो बर्थडे पनि केक तिमीलाई मात्र ल्याइदिन्छु ल। केक चाहिँ एक पिस ल्याइदिन्छु ल दोकानबाट,
एक पिस छैन।
एक पिस त काटेको पिस ल्याइदिन्छु, 50 रुपियाँ कि 200 रुपियाँ कति पर्छ। ओके, त्यो काट्नु हुँदैन त। म त बुढो, म त त्यो बुढो बुढो भन्नु मिल्दैन है, बुढो भएको छु नै फेरि, कलिलै छु नि फेरि। तर पनि सानो सानो केटाकेटी मलाई त्यस्तो मन पर्दैन क्या। ए केक सेक क्या, ह्याप्पी बर्थडे टु you, मतलब त्यो केक काटेर त्यस्तो अलिकति
नानी
हुन त पोहोर परारको सालदेखि त सुरु गरेको मैले केक काट्न। केटाहरूले सरप्राइज दिएको थिएँ है, हाम्रो सौरभ टु आदित्य, मानव, पर्जल अनि अस्मित अनि म त म भइहालेँ। हामी आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामी यतिखेर सिरु अन्तुमा थियौँ क्या गाइस। सिरु अन्तुमा लगभग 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 यतिखेरै मेरो बर्थडे मनिँदै गरेको थियो होला सायद। अब त्यो फोटोहरू साँच्चै छ, साँच्चै हालिदिनु कि हौ यसमा कल गरेर हालिदिन्छु ल गाइसमा, नरिसाइकन हेरिदिनु होला होइन। त्यो भिडियोहरू छ क्या त्यहाँ, त्यो बिहानको लगभग यतिखेर नि होइन, बिहानको जस बर्थडेको त्यो छ भिडियो जस राखेको छु मैले, त्यो भिडियो यसमा क्लिप गरेर हालिदिन्छु। त्यो चाहिँ आजभन्दा 2 कि 3 वर्ष, 2 वर्ष कि 2 वर्ष 3 वर्ष समथिङ कति वर्षको अगाडिको भिडियो त्यो हालिदिन्छु है त म। ल गाइस, रमाइलो भएको थियो त्यहाँ त्यतिखेर। सरप्राइज फर्स्ट टाइम मैले जिन्दगीमा फर्स्ट टाइम त्यतिखेर केक काटेको क्या मैले बर्थडेमा। त्यो भिडियो छ जिन्दगीको फर्स्ट टाइम केक काटेको बर्थडेमा। वा what a beautiful experience. मान्छे बाई भन ल, भरे भेट्नुपर्छ भन
बाई, भरे भेट्नुपर्छ।
ल गाइस। ल है साथीभाइहरू, टिका लगाउने कार्यक्रम हुँदैछ। अन्तिम घडीमा चाहिँ मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ भान्जीलाई। फुल पनि राखिदिनु भयो। ओहो, एक खुट्टा पनि ढोकिदिनु हुँदो रहेछ। अब मेरो पालि आएको अवस्था भइदिनु त। अब मैले चाहिँ यति पनि लगाइदिनु। मान्छे त्यो ल्याक ल्याक नगर, थोरै लाउ। हो त्यसरी बिस्तारै टक्क। ओ मैले चाहिँ अब यसरी ढोक्नु पर्ने हुन्छ, खुट्टामै ढोक्नु पर्ने ढोक्न त कोला पछाडि राम्रो देखिन्छ, राम्रो। मम्मी नलाउनु तपाईँ चाहिँ पर्साली हजुर।
लगाएन ल यो बुथुरीले लगाइदिइहाल्नु।
यो चाहिँ मान्छे डस्टबिनमा ल, यहाँ डस्टबिन छ, डस्टबिनमा हाल्नुपर्छ है। ओके
आया।
जाउ हालेर जाउँ अब।
ल ल त अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अनि अर्को कुरा के हो भने अब म त आएर यहाँ दर्शन गरिहालेँ मजाले होइन। अनि तपाईँहरूलाई नि यदि दर्शन गर्नु मन छ भने यहीँबाट गरिदिनु है त। टक्कै एउटा मन्दिर छ, दुईवटा गर्नु त हुँदैन होला, नगर्निकन टक्कै मन्दिरै मन्दिर छ है त गाइस। टक्क यहीँबाट जानुपर्ने हुन्छ। अब यहीँबाट हजुरहरूले पनि दर्शन गर्दा हुन्छ है त। मन शान्ति त हो गाइस, मन शान्ति, मन शान्ति भएपछि केही मन शान्ति भएपछि गड शान्ति हो। केटाकेटी बोकेपछि गाइस त्यही त हो नि होइन। ए यहाँ जाने बेला भयो ठ्याक्कै भान्जीले अब यहाँ पिङ खेल्न मन लाग्यो, चढ्नै सकेको छैन नु। यस्तो माथि भान्जी खुट्टा चाहिँ के अरे हात चाहिँ तल होइन माथि समात्छ त हो त्यहाँ अर्को पनि हो।
डोडीमा समाउनु
अब तान मान्छे आफूलाई हो, तान अझै हातले तान न आफूलाई शरीरलाई। ए अलिक सानो सानो त आइडिया, खास आइडिया
लट्यो होला हौ। भयो नानी भयो आइज।
त्यस्तो छैन अलिकति। ल माताजी चाहिँ गइदिँदै हुन्छ, माताजीले कहाँ हेर्न त कहाँ सक्नुहुन्छ त माताजीले होइन। नातिनी अब त्यसरी उहाँ खेल्न खोजिरहेको छु नि, उहाँ हेर्नु नि माझे कस्तो फेरि मम्मीले ठ्याक्कै ठाउँमै छेकिदिएको क्या अब। ओ त्यो फेरि सामान उतै लिएर जानुभएको छ, यहीँ राखेर गएको हुन्थ्यो, केही छैन। अब भान्जीलाई चाहिँ चढाइदिएर आमाले चाहिँ अब नातिनीलाई चाहिँ पिङ खेलाएरै आउने हुनुभएको अवस्था। ल केटाकेटी हो होइन गाइस, केटाकेटीको त अब केटाकेटीको फेरि मन एकदमै सफा हुन्छ है। फेरि यस्तो ठाउँमा आएपछि चाहिँ अघि के भन्थ्यो भान्जीलाई थाहा छ? भाइ भगवान् भन्दै थियो हाँसै होला नि, किनभने उसलाई अब के थाहा, अब उसको अब जे मन सफा छ, मनमा जे आयो त्यही भनेको। अब हामी पनि त टक्क अब मलाई पनि भन्छन्, सबैलाई भन्छन् क्या भान्जीले, मलाई होइन सबैलाई। अब टक्क कोही कता जानेवाला छ या ऊ कताबाट निस्क्यो भने अब यहाँबाट नि हिँड्ने बेला उसले बाई भन्छ, 100% हो। अनि अघि एउटा मन्दिरबाट निस्किँदा चाहिँ बाई भगवान् भन्दै निस्किन् क्या। त्यही हो गाइस, केटाकेटी हो होइन, चित्त बुझाइदिनु पऱ्यो। हामीभन्दा हामी झन् केटाकेटी भान्जी यत्रो हुँदा म झन् भान्जी त अब ठिकै थिइन्। म त अघि म भएको भए चाहिँ ठ्याक्कै यो बाँसको माथि चढेर यहाँ चढेर पिङ खेल्दै गरेको हुन्थ्यो होला। ओभर फटाएर नि त गाइस म जमानाको अब, किनभने अब केटाकेटी हो होइन, केटाकेटी फटा त हुन्छ नि, केटाकेटीमा चाहिँ ओभरै फटाएर क्या म कहानीहरू सुनाइरहनुहुन्छ कहिले काहीँ। लु भान्जी भयो, आओ आओ भयो, अब भरे भोलि भ्या के अरे फुर्सदको बेला तिमीलाई लिएर आउँछु नि म ल, यहीँ पिङ खेलाउन। अनि घरमा पनि छ त पिङ। अनि मम्मीले चाहिँ पिङमा पनि लगाइदिनु आँट्नुभयो कि कसलाई लगाइदिनु आँट्नुभयो? ए फेरि मम्मीले त्यता सम्झिनु भएछ या अब के हो थाहा भएन, फेरि त्यहाँ जाँदै हुन्छ पूजा गर्न। अनि त्यही हो आज बर्थडे, त्यही हो त। अब मम्मीसँग हिँडेपछि मन्दिर गयो आयो, फेरि अर्को मन्दिर पनि जाने भन्दै हुन्छ, गाउँकै मन्दिर छ क्या सानो। यो चाहिँ हाम्रो ठुलो मन्दिर हो, त्यो चाहिँ अलिकति सानो मन्दिर हो। तर मन्दिर ठुलो सानो भन्ने त हुँदैन, र मन्दिर अब साइज चाहिँ भनौँ न चलेको भनौँ न, यो चाहिँ चलेको धेर चलेको, त्यो अलिक कम चलेको गाउँको मन्दिर हो नि त। त्यस्तो दाज्नु त हुँदैन जस्तो लाग्छ मलाई, जज चाहिँ गर्नु हुँदैन। मन्दिर भनेको जहाँ पनि घरको पनि मन्दिरै हो होइन। के गर्नु त गाइस, अब के गर्नु, बोल्दा बोल्दै गल्ती बोल्यो भने चाहिँ माफ होइन। सानो बिरालो रहेछ हौ यहाँ, यसो बिरालो कुकुरहरू चाहिँ ओभर मनपर्छ हौ मलाई। चिची चिची हेरेन गाइस, ल गाइस त्यही हो। भान्जी अब जाने भाइहरू, त्यो मन्दिरबाट चाहिँ हामी निस्किसकेको अवस्था। अनि अहिले हामी बाटोमा छौँ नि भान्जी, हामी कहाँ जाँदैछौँ अब भन्देऊ त? घर होइन, घरभन्दा अगाडि कहाँ जाने अरे? फेरि एउटा मन्दिरमा जाने अरे। मम्मीको माग छ, मम्मीको माग त पुरा गरिदिनु पर्यो। बर्थडे मेरो, माग चाहिँ मम्मीको पुरा गरिदिइरहेको छु मैले है। अनि हाम्रो गाउँको सानो मन्दिर छ यहाँ चाहिँ, पुलिस अङ्कल पनि हुनुहुँदो रहेछ ऊ। अब पुलिस अङ्कलले चाहिँ अब यस्तो गरेको झन्डै देख्नुभयो होइन। जो भन्छ यो चाहिँ हाम्रो ठ्याक्कै गाउँकै। अनि दाजुभाइ तथा दिदीबहिनी अब त्यही हो, के अरे मन्दिर चाहिँ मजाले घुमाइयो। त्यहाँ ठ्याक्कै मेरो स्टोरेज सकिएर चाहिँ मैले त्यो फोन अफ के अरे भिडियो बनाएर त्यहाँदेखि अनि ट्याक्कै खानासाना खाएर सुतेँ, मजाले सुतेँ लगभग 3-4 घन्टा, 3-4 घन्टा सुतेँ।
जाउँ जाउँ खोइ चाबी ल्याउनु
यो पागल माछाले खान्छ होला यसले कुटे कुन दिन। दाइलाई झन् कति माया गरेर राख्छु म, भाइ खालि बेहोरा देखाएको थिएँ घुमा न अब।
जरिहाल्नु जरिहाल्नु,
अनि साथीभाइ सुन्नु न एकछिन बस्न, एकछिन बस्न, टाइम छैन क्या साथीभाइहरू हामीसँग।
टाइम छैन क्या।
टक्क अब सुतेँ, भाइ उठाउन आयो मलाई हो, जाउँ कहाँ भेटा जाउँ न दादा। ओ यो के अरे म कपाल पनि काट्छु, अनि जाउँ न त, मेरो पनि काम छ त्यहाँ जिममा, त्यो काम छ, त्यो काम थियो। अनि जाउँ न त भनेर उठेँ आएँ, अगाडिको टायर पम्चर, ल ठिक छ पम्चर भयो, ल ठिक छ पम्चर भयो, पम्प म्यानेज गरेँ, अगाडिको टायरमा पम्प हालेँ, यहाँसम्म आइपुग्यो। यो हाम्रो धेरै न धेरै टाढो होइन, लगभग कति 1 किलोमिटर पनि होइन क्या, 500 मिटर जति होला लगभग सायद, त्यो पनि छैन, अलिक कम्ती नै छ। तेल सक्यो, यति यति तेल रहेछ त्यो हाल्यौँ। अब यति यति तेल र कहाँ गएर घुम्ने कुरो त आएन होइन, पैसा पनि छैन फेरि। बर्थडे बोय हो माने, बर्थडे बोय हो म, बर्थडे बोय हो, ट्रिट गर्नुपर्ने हो मैले, बोकिरहेछु त ट्रिट गर्ने पैसा मैले खुवाउँछु त, तर यतिमा त अब अलिकति पोसा अलिकति भएन नि त। स्कुटी त यसको स्पोन्सर, यो स्पोन्सर आजको होइन जहिलेको स्कुटी त यसको, अरू चाहिँ दायाँ बायाँ चाहिँ मेरै भनेर भनेको छु क्या यसलाई।
अनि त्यही हो साथीभाइहरू, अहिले अब हेरौँ अगाडि के कस्तो हुन्छ। अब काँक्रेभिट्टा नगएर चाहिँ हामी घर फर्किँदैछौँ। अहिले नजाउँदा काँक्रेभिट्टा डोरियामा परिन्छ भन कि यसले। अनि त्यही हो चट्ट अब यहाँबाट चाहिँ हामी यो पहिले जमानामा यो पुल चाहिँ थिएन, हामी स्कुल पढ्दाखेरि यो भाइ तैँले बिरामीलाई के गरेको यार, तैँले बिरामी मान्छेलाई यसरी हिँडाउने काममा कुद्न पनि सक्दिनँ फेरि हो, अब गिद्दी कुद्न पनि सक्दिनँ नि त, गरेको रेला गरेको गरे गर्छ। हेर्नु यहाँ यो भन्नुहुन्छ नि तपाईँ के अरे रुपेशलाई के अरे मेरो छोरोलाई नपेले धेरै भन्नुहुन्छ, मलाई पेलेको पेलेछ देख्नुहुन्न तपाईँ।
भयो।
डिकी खोल्छ, डिकी खोलेर पेट्रोल हाल्छ, चाबी मलाई माग्छ।
सकै गयो।
त्यस्तो छ ल गाइस, यो घाम पनि डुबिसकेको अवस्था है, बेलुकाको समय हो। अनि यसो मैले चेकआउट हानेको कि गाइस, आजभन्दा 2 वर्ष अगाडिको फर्स्ट जिन्दगीमा पहिलो केक काटेको भिडियो छ चाहिँ रहेछ होइन, होइन आश्रय छन चाहिँ छ। त्यसमा नि एउटा नयाँ भ्लग बनिने रहेछ क्या, त्यही भएर एउटा भिडियो चाहिँ म अहिले अर्को त्यस त्यो भिडियो पनि बनाएर एडिट गरेर हालिदिन्छु भन्ने सोचिरहेको छु क्या, किनभने मेमोरी हो नि त, मेमोरी एउटा मेमोरी पनि हो मेरो लागि, अनि फर्स्ट एक्सपिरियन्स पनि हो होइन गाइस। त्यही हो, म सायद यसमा हाल्दिनँ होला, मैले अघि हाल्छु भन्दै थिएँ होइन, केक काटेको फर्स्टचोटि पहिलोचोटि केक काटेको जिन्दगीमा पहिलोचोटि बर्थडेमा केक काटेको हाल्छु भन्दै थिएँ, सायद हाल्दिनँ होला, तर अर्को भिडियोमा अवश्य आउनेछ है त गाइस। त्यही हो साथीभाइहरू, बर्थडेको दिनमा चाहिँ भाइले जसरी भए पनि डटपट हानिदिएको छ है। टक्क पापालाई, पापा होइन मम्मी के चाहिँ के गरेर आएको भाइ त, मम्मीलाई सोधेर आएको, अनि तेल उठाएर आएको लिटर, अनि पैसा तेल चाहिँ उठायो भाइले, ठिकै छ तेल उठायो मेरो त। अनि मैले सरी है सबैजनालाई एकदम सरी भन्न चाहेँ, अघि चाहिँ घाम डुबेको जस्तो देखेर डुबो भनिदिएको थिएँ, लास्टमा घामले त प्र्याङ्क पो हानिदिरहेको मलाई नै।
तपाईँ 60 रुपियाँ छैन, पैसै छैन तपाईँसँग?
के चाहिँ म त भाइ 20 रुपियाँ लिएर हिँडेको, 20को ट्रिट हान्ने हो, मलाई 40 रुपियाँ दिनुभएको थियो मम्मीले टिका लाएर हो,
मसँग छैन हौ पैसै।
मम्मीले 40 रुपियाँ दिनुभएको थियो, 20 रुपियाँ चाहिँ मैले भान्जीलाई दिएँ, अनि अब 20 रुपियाँ छ, 20 रुपियाँ चाहिँ भाइलाई ट्रिट दिनुपर्ने हुन्छ, किनभने मेरो बर्थडे हो गाइस है।
ए ल्याङ्ना हाल्नु नि भन्नु नि हौ,
अनि ट्रिट तँलाई भरे दिँदैछु छठ पर्वमा केटा हो।
100 रुपियाँ पनि छैन
साथीभाइ तथा दिदीबहिनी तथा दाजुबहिनी सिधै न सिधै 20 रुपियाँ छ भन्दैछु त।
भन्नु नि, 100 रुपियाँ पनि छैन। ए ल्याङ्ना हाल्नु तपाईँ
अनि छठ पर्वमा नि हामी जानेछौँ है गाइस, आउँछ त्यो पनि।
भन्नु नि छिटो।
ल गाइस चाहिँ यो घाम चाहिँ चट्ट लाएर बाँकी नै रहेछ, यसले चाहिँ मलाई ल्याङ ल्याङ हानेको नै छ, वाक्कै लागिसक्यो यार। मैले गरिदिएको भाइ तेरो स्पिडमा पम्चर, मैले गर्दै गरेँ भाइ, मैले झन् पम्प हालेर डटपट गरिदिइरहेको छु, के भएको हो यो छ्या भाइहरू, आजको भाइहरू के भएको, जति जति राम्रो गरे पनि पस्दैन त।
तपाईँले त गर्नु मसँग ल्याङ्ना हाल्नु नि फेरि सक्दैन
ल्याङ ल्याङ होइन भाइ, ल्याङ ल्याङ त मलाई ल्याङ ल्याङ धेरै, मेरो आज बर्थडे हो, बर्थडेको दिनमा उत्रेर हिँड्दै जान्छु नि भाइ, धेरै ल्याङ नगरे
ए बर्थडे भएर त अनि ट्रिट खुवाउनु पर्दैन। ल ल कतिको दम हेरौँ त, लु लु दम छ उत्रो हिँड्दै जाने।
के तल पो हिँड्दै पठाउँछु भनेको त, ल उत्रेर हिँड्दै तल पठाउँछु भनेको क्या, बुझिनस्? म चाहिँ स्कुटी लिएर जान्छु, मेरो त काम छ नि त उहाँ जिममा, त कपाल काट्दै गर्नु होइन।
ए बुझ्यो बुझ्यो,
अनि गाई चाहिँ यसको चाहिँ कपाल काट्छ अरे, लुक चेन्ज हुन आँटेको छ यो चाहिँ मेरो बर्थडेको दिनमा। बर्थडे स्पेसल बोय हो नि त आज फेरि होइन। यसो सबैजनाले मलाई एकदम मनदेखि नै ह्याप्पी बर्थडे भनेर स्वागत एउटा। ओइ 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 भाइ तेरो बाबालाई सबै भिडियो देखाइन्छ हेर्न, अङ्कल हेर्नु, यसले गर्दा पम्चर भएको, ऊ यसले गर्दा पम्चर भएको। म त एकदम आरामले कुदाउँछु, मेरो त खुट्टा पनि यस्तो थाहा छ त्यसो अब तपाईँलाई होइन। भाइ पक भाइ पम्चर पनि स्कुटी त ठिक छ त, स्कुटी भएको पनि बिग्रेला फेरि। अनि त्यही हो, सबैजनाले मलाई मनदेखि नै ह्याप्पी बर्थडे भनिदिनु होला है, जबरजस्ती भन्न ला जस्तो हुन्छ भन्न चाहिँ, तर मेरो आज बर्थडे हो भनिदिनु होला, एकदम माया माया गरेर भनिदिनु होला है, किनभने मैले नयाँ जीवन पाएको छु क्या साथीभाइ हो, एकदम धेरै खुसी छु म होइन, मेरो नयाँ जीवनको सुरुवात भएको छ।
भयो।
अब यो पहिलेको रुपेश छैन क्या साथीभाइ, पहिले रुपेश यस्तो थिएन, पहिले रुपेश भनेको अलिक अर्कै खाले थियो, अलिकति भनौँ न कस्तो थियो त्यो थाहा भएन। त्यस अहिलेको रुपेश चाहिँ रुपेश छैन, अहिलेको रुपेश धेरै नै सुध्रेको छ, धेरै नै सुल्झा हुवा छ भनौँ न। त्यही हो गाइस, यस्तो कुरा नगरौँ, त्यही हो बर्थडेमा रमाइलो गर्नुपर्छ आज, के कस्तो हुन्छ बाटोमा क्लिपहरू ल्याइहाल्छु नि म इन्ट्रेस्टिङमा त, त्यही हो।
रमाइलो, पैसा चाहिँ छैन रमाइलो।
रमाइलो 20 रुपियाँ छ त भाइ, टेन्सन नगर न,
भक्का पनि आउँदैन हौ दाइ, भक्का भक्का पनि आउँदैन।
5 रुपियाँको चक्लेट किनिदिन्छु। भक्का भक्का लुते आँटीले त मलाई दुईटा दिनुहुन्छ, अस्ति पनि बाँकी तिर्दिएको छ।
कसम
कन्फर्म हो नि, एउटा तँलाई म एउटा मलाई।
ल भक्का खान्न त
ल ल भाइ मानो। फाइनल्ली पम्चरै भएको रहेछ है, टायर पातलो भएर चाहिँ पम्चर भएको रहेछ। ठ्याक्कै स्कुटीको त्यहाँ छ अगाडिको टायर हाम्रो, बनाउँदै हुन्छ अङ्कलले। लगभग यत्रो दुलो रहेछ अनि कहाँ अनि त्यो धन्न आए पो त है, दुलो त ठुलै रहेछ नि, सानो चोर दुलो टाइपको रहेन रहेछ नि त।
ठिकै छ, मगर यो टायर चल्दैन।
पम्प त हामीले टाइट हालेर आएको थियौँ, धन्न आयो भन्नु पऱ्यो, बाटोमा दुःख दिएन, ठिकै छ। अब टायर पनि फेर्नुपर्ने पर्छ भन्दै हुन्छ अङ्कलले चाहिँ। अब यहाँ फेरि के हुन्छ टायरको लागि चाहिँ अब उहाँ मालिकलाई सोध्नुपर्ने हुन्छ, मालिकले के भन्नुहुन्छ।
को छ यसको मालिक?
मालिक उसको बाबा म फेरिदिन्थेँ कि फेरि फेर्दै लगेर कराउनु भयो भने भनेर नि होइन। साथीभाइहरू चटाउ यहाँ अगाडि छ हेलमेट लिन गयो, यहाँ अङ्कलले हाम्रो पम्चर पनि बनाइदिइसकेको अवस्था। टायर फेर्नुपर्छ भन्दै हुन्थ्यो, टायर चाहिँ अब यसपालि नखेल्ने किनभने धेरै टाढो टाढो कुद्दैन नि त, टाढो टाढो कुद्दैन र पनि रिस्कै नै हो, तर सिम्पल अब बिस्तारै हिँड्नु पऱ्यो होइन। बाइचान्स पड्किहाल्यो भने पनि टेन्सन भएन नि त, होइन त अङ्कल? अब उपाय त्यही हो, अब लङ रुट कुद्ने होइन।
अब नयाँ टायर हालौँ, नयाँ टायर।
अब त्यही त मालिकले नहाल्नु भन्नुभयो नि त, मालिकले नहाल्नु भनेपछि त अब
भन्न मिलेन होइन।
हामी बाटो हुनु मिलेन। किनभने म हालिदिन्थेँ, सेकेन्ड ह्यान्ड टायर हालिदिनेवाला थिएँ, अङ्कलले नहाल्दै भन्नुभयो। अनि मेरो पैसाले आज बर्थडेमा अब कति 700 भन्दै हुन्थ्यो, 480 रुपियाँ हालिदिएर भयो भने म ट्रिटको साटो बरु टायर हालिदिन्छु नि त भन्ने सोचिरहेको थिएँ कि मैले।
तपाईँको पैसाले ल जाउँ हालौँ।
पापाले मार्नुहुन्छ तेरो।
पापाले मार्नु
अँ भाइ मलाई अघि कस्तो सघाउनु
ल मार्नु न, मेरो पैसाले हाल्छु नि त भन्नु भन्नु नि।
ए के को त्यस्तो कहाँ हुन्छ? हिँड हिँड्न हिँड हिँड्न, हिँडेको मान्छे उयो गर्नु हुँदैन क्या होइन साथीभाइहरू। ल त साथीभाइहरू अब हामी चट्ट लाएर अब कहाँ जान्छु भाइ?
अब कपाल काट्नु।
कपाल काट्ने, यसको कपाल, यो कपाल काट्छ अरे, अस्ति मैले काटिहालेँ हो, यसलाई छोडेर हिँडेको नि अस्ति। कपाल काट्छु त भनेको थिएन। अनि यस्तै हो, घाम पनि डुबिसकेको अवस्था, काकाभिट्टा बजार आउँदैछ, यतापट्टि बाइक आउँदैछ भाइ, ध्यान दिएर। त्यही साथीभाइहरू अहिले इन्डस्ट्रीमा भेट्नुपर्छ है त। अनि गाइस अब त्यही हो, यसको कपाल काट्नु पर्ने कुरा थियो। कपाल चाहिँ बिचरा खोइ आज छत पर्वले गर्दा कहीँ खुल्ला देखिएन, अनि त्यही भएर हामी क्लासिक जिम सेन्टर आएको छौँ कुरा गर्नको लागि, के कस्तो कुरा हुन्छ हेरौँ। अनि त्यही हो, आज बर्थडेको दिन अब केही नयाँ कुराकै सुरुवात गर्ने भनेर चाहिँ म आएको है। स्पेसल डेमै स्पेसल कुरा। सिँढी चाहिँ ओभर चढ्नु पर्ने रहेछ, अब ठिकै छ, एक्सर्साइज पनि हो मेरो लागि, तर हिजोको थेरापीले गर्दा चाहिँ ओभर खुट्टा दुखिरहेको छ क्या मेरो। अहिले त्यो हिजोको एकजना दिदी एकजना बहिनीले हेर्नुभयो भने चाहिँ हाँस्नुहुन्छ ल है, सब्सक्राइब गरिदिइहरू आएको छ नि त। ल गाइस, त्यो माथि गएर यसो चप्पलहरू क्लिपहरू खिच्न मिल्यो भने एक्टिभै हुनेछौँ हामी, त्यही हो। साथीभाइहरू मैले चाहिँ मजाले सोधेँ होइन, सामानहरू पनि मैले लेगको गर्ने एउटा यो रहेछ उठ्ने, अनि यिनीहरू पनि रहेछ, अनि 4-5वटा रहेछ भनौँ न, लेगको 4-5वटा रहेछ। अनि त्यही हो, अब मैले सोधेँ राम्ररी कुरा गर्नुभयो दाइले, डिस्काउन्ट पनि गरिदिनु। अब भोलि गएर चाहिँ जोइन गर्नुपर्ने हुन्छ, जोइन गरेर एकैचोटि छिर्दिनँ भित्रै, किनभने डेमा एकचोटि हो। अब भोलि हेरौँ के कस्तो हुन्छ। अनि अब सुरु गर्नुपर्ने हुन्छ है गाइस, मैले सुरु स्टार्ट गर्नुपर्ने हुन्छ है, जिन्दगीको नयाँ सुरुवात गर्नुपर्ने हुन्छ गाइस, त्यही हो। अनि अब आज चाहिँ अब त्यही बुझ्न आएको थिएँ, दामी छ चलखेल, दाइको चाहिँ बडी खतरा रहेछ है। अनि भोलिदेखि जोइन गर्ने हो, त्यही हो। भाइ पनि यहाँ बसिरहेछ, त्यही हो, अब लाग्ने हो यहाँबाट। साथीहरू हामी चाहिँ बेकरी आएर यस्तो पनि खाना आँटेको। अनि भाइले चाहिँ खोइ कसको लागि के सामान लगिदिँदैछ। हाम्रो अङ्कलले पनि हाम्रो फ्यामिली, हाम्रो मेम्बर बनिसक्नु, युट्युब फ्यामिलीमा जोइन भइसक्नु भयो अङ्कल, सब्सक्राइब गरिदिनु भएको छ अङ्कलले हाम्रो च्यानल। अनि त्यही हो, अब यहाँबाट यस्तो थियो, खै भाइले के सामान लियो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। यस्तो भिडियो बनाउँदै हाल्छु क्या अङ्कल म चाहिँ, भ्लग बनाउँदै, यसलाई चाहिँ भ्लग भन्दो रहेछ क्या।
ए ठिक छ, ठिक छ, राम्रो लाग्यो, राम्रो लाग्यो।
थाहा
अनि देख्दा दुःख पनि लाग्यो, छिटो जाति होस् है, म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
एकदम धेरै धेरै धन्यवाद अङ्कल।
हाम्रोमा आइरहनु।
ल एकदम यहाँ त म आइरहन्छु त, पहिले पनि आइरहेको हो यहाँ। ल त अङ्कल लाग्यौँ, बाई भनिदिनु नि त।
ए बाई, ओके,
ल आउँछ यो पनि तपाईँको।
हस्।
ल त्यही गाइस, यहाँबाट जब हामी निस्किनु पर्ने हुन्छ, रात पनि परिसकेको छ। डोनट बाबु खाऊँ न हामी पनि डोनट। अनि एक्लै नानु एक्लै खाएको तिमीले अनि? अरे बेटा एक्लै खान्छौ तिमी अनि? के लिएको सामान चाहिँ यहाँ तैँले? खै के सामान लियो लियो गाइजहरूले, खै नआउनु नआउनु भनेर भनेको थियो त।
मिठो है।
तपाईँहरूलाई चाहिँ थाहा छँदैछ होइन, मैले 20 रुपियाँ बोकेर हिँडेको भनेर योसँग पैसा बोकिरहेको थियो। खै के के गर गर कपाल काट्ने नि भन्दै थियो, पङ्चर बनाउने नि भन्दै थियो, खै के सामान लिने नि भन्दै थियो, पैसा छ भनेर मोमो खान आएको।
मसँग 50, तपाईँसँग 70, खालि पैसा
मोमो सोधेको, मोमोले छ अरे पैसा छैन अरे। यहाँको आन्टीलाई माया लागेको छ, भाइ खाएर त भोलि आएर तिर्नु भन्नुभयो क्या। यसले लास्टै बिल्ला गर्दा ओभर बेइज्जत गरिसक्यो मेरो, यसले ओभर 2-3 दिन भइसक्यो कि ठाउँ ठाउँमा घरि चाबी बिर्सिन्छ, घरि हेलमेट बिर्सिन्छ, घरि पैसा बिर्सिन्छ हो। पैसा त नर्मल भइहाल्यो, यसले जहिले बिर्सेको फेरि पैसा चाहिँ होइन। अनि त्यही साथीभाइहरू यहाँ चाहिँ हाम्रो लोकेसन चाहिँ भनिदिन्छु ल म आज। ठ्याक्कै हाम्रो यो त भट्टराई चोकबाट आउने बाटो हो, यो डाइरेक्ट सालघारी जाने बाटो हो। अनि हाम्रो अगाडि चाहिँ ठ्याक्कै यो एउटा दामी बिल्डिङ छ भनौँ न, सेक्सी छ, यस धनी मान्छेकै घर हो यो होइन। ठ्याक्कै त्यसकै अपोजिट साइडमा छ है त। ठ्याक्कै यहाँ लाइनै तिनवटा, एउटा दुईवटा तिनवटा, तिनवटा अनि चारवटा सटर छ। चारवटा सटरको चाहिँ यो दुईवटा सटर चाहिँ यता र यताको चाहिँ हाम्रो आन्टीको मोमो मिठो बनाउनुहुन्छ, त्यही हो गाइस। अनि त्यही हो, आज चाहिँ बाँकी मोमो खान आँटेको। बाँकी पनि चल्छ, बाँकी पनि अब खुलाउनु पर्छ जस्तो छ काँक्रेडामा।
चल।
ल साथीभाइहरू मिठो मोमो चाहिँ आइसक्यो, बाइट खाँदैछ। भाइ खा त एक बाइट छिटो। आज पुरा खुसी भइरहेछ क्या, यसको पैसाको मोमो खानु पाएन कि। अब यो त मैले तिर्नुपर्ने हुन्छ, त्यही भएर खुसी भएको क्या यो। अरू बेला चाहिँ पुरै न्याउरो मुख लगाएर बस्थ्यो हो, आज चाहिँ केटो खुसी छ। हेर त आन्टीले बनाउनु भएको न आन्टी यो मोमो कि दिदीले बनाउनु भएको? ए एकदम मिठो बनाउनुहुन्छ है उहाँले चाहिँ मोमो। सट्ट लाएर साथीभाइहरू मोमो खाएर चाहिँ हामी निस्किसकेको अवस्था है। अहिले चाहिँ म स्कुटी कुदाउँदैछु। भाइ आत्तिएछ अघि चाहिँ के भइदियो भने ट्राफिक त होइन, पुलिस हुन्थ्यो, ट्राफिक त हुन्न थियो होला है, पुलिस अङ्कलहरू हुन्थ्यो। पुलिस अङ्कलले चाहिँ त्यहाँ एउटालाई झन्डै कुट्नु भयो क्या, हेलमेट नलाई हिँडेको रहेछ। यस्तो हातले हान्न चाहिँ हान्नु लागेको भए चाहिँ त्यो मान्छे भक्लक भुक्लुक लड्थ्यो होइन, लागेन, भागेर गयो। अनि यसले देखेछ क्या अगाडिबाट, अब यसले कुदाउँदै थियो, हेलमेट लगाएको थियो, हेलमेट सेलमेट लाउँदा त चुप लाएर हिँड्दा हुन्थ्यो नि त। यो चाहिँ आत्तिएर फनक्कै घुमाइदियो क्या, अनि डरायो। यो फर्स्ट टाइम त्यस्तो, फर्स्ट टाइम होइन भाइ तेरो first experience.
Oh yes, first experience.
हेर त यत्रो वर्षको हामी कुचा खेल्दै हिँड्छौँ, यसले स्कुटी लिएर ट्राफिकले खेदाएर घुमाउनु भइसक्यो। ओभरै अपडेट भइसक्यो है, मसँग हिँडेर चाहिँ धेरै नै अपडेट भइसक्यो। अब मेरो तारिफ चाहिँ म गरिहाल्दिनँ है, तर भाइ त अनि के कस्तो एक्सपिरियन्स कस्तो लाग्यो त अनि त्यसरी तैँले टक्क
हो भन्नु।
टक्क हाम्रो भेनाले चाहिँ बोलाउँदै हुन्छ, जानुपर्ने हुन्छ अब एकछिन भेनासँग गफ गर्नु। सो गाइस हामीसँग फाइनली हाम्रो सिजन भाइ पनि आइसकेको अवस्था।
हेलो।
अनि हेलो भन्दैछ भाइले। अनि भाइ चाहिँ अब किन आयो त बाटोमा, अचानक आयो, बाटोमै घर पर्छ है यसको चाहिँ। अनि अब भोलि हामी छत पर्वमा पनि जाँदै थियौँ, अनि आज मेरो बर्थडे पनि, अनि चस्स निस्कि जाऊँ न त चट्ट यसलाई पनि बोलाएर, अनि चट्ट यसको बाबाआमालाई पनि डटपट हानेर। तर भाइ तेरो मम्मीले पनि भिडियो हेर्नुभयो,
मैले हिजो दादाले पनि भिडियो
देखाइदियो। यहाँ चाहिँ एउटा दामी कार रोकिरहेछ हो यहाँ। अब दाइहरू त्यो अस्ति मैले देखाएको चौतारा हो, त्यो चाहिँ चौतारामा चाहिँ चट्ट रमाइलो गर्न आउनुहुन्छ दाइहरू। दाइहरू यहाँ हामी पनि आउँछौँ कहिलेकाहीँ, त्यत्तिकै रमाइलो मतलब गफ गफ हावा खाँदै टक्क शान्त ठाउँमा छ नि त, पिस ठाउँमा यसो माइन्ड पनि फ्रेस हुन्छ नि त। त्यही हो गाइज, अब इन्ट्रेस्टिङ हेर्नुपर्छ के कस्तो इन्ट्रेस्टिङ हुन्छ हेरौँ आज। ल
3, 2,
यता बर्थडे भयो है, यता यो
खोइ स्प्रे। स्प्रे खोइ,
ह्याप्पी बर्थडे भन्छ।
ह्याप्पी बर्थडे।
बाबा बाबा नगर्ने हो,
बर्थडेलाई त गर्न।
हेरौँ न म यस्तो भनेको त म पुरानो लुगा लगाएर आउँथेँ नि त नि।
हो साँच्ची हो।
बस्नुपर्ने है अब।
नगर्नु न।
खोइ कडा छैन कि?
Happy birthday to you, happy birthday dear Rupesh दा,
ह्याप्पी बर्थडे।
भयो ल।
यो छोपेको। ल अब
छिटै निको हुनु, बदमासी नगर्नु, राति राति बिहान बेलुका नहिँड्नु, घर बसेर भला नि भरे चट्ट परेकी बुढीले पकाएको चिया दिएर
मैले केही मात्रै त भने नि। बिहान चाहिँ हिँड्नु बेलुका।
Birthday to you.
ल ल ल भाग्य मानि
Whether I bless you, whether I bless you, whether I bless you, Jasmine Didi, whether I bless you.
फेरि रक्षा गरून् भगवान्ले, मनमा सन्तोष होस्, नराम्रो बाटो कहिल्यै नहिँड्नु, राम्रो बाटो हिँड्नु, भनेको मान्नु,
Happy birthday to you.
बाटो त पिच बनाएको छ राम्रै।
अँ बाटो त अहिले राम्रो बनाएको छ।
आमालाई धेर गाली नगर्नु।
ल,
होइन खाने के
उनीहरूले अगाडि कि अब मुखै आउँदैन भन्दै।
लु आमा नानी कप्पै ल।
ए रिचाउ। क्या भयो?
म त आजकल खानु।
सो साथीभाइहरू त्यही हो, आजको बर्थडे चाहिँ यस्तै त्यस्तै थियो है। बर्थडे पनि लगभग अहिले सकिसकेको अवस्था, 1:30 भइसक्यो होइन, एक ठ्याक्कै 1:30 भइसक्यो। अनि त्यही हो, भाइहरू चाहिँ पुरै लड भएर निद्रा छ, हेर्नु नि यहाँ चट्ट सानो क्लिप देखाइदिउँ है, पुरै दुईजना लड भएर निदाइरहेछ। अनि त्यही आजको बर्थडे यस्तै त्यस्तै भयो। अनि अन्तिममा चाहिँ हामी बुवाघर जानै पर्ने हुन्थ्यो, बुवाघर गइयो, बुवा आमाको हातको टिका लगायो। अन्तिममा अब बाटोतिर भएन किनभने स्टोरेज पनि चाहियो नि त गाइज, स्टोरेज सबै कुराको म्यानेज राम्रो छैन मेरो होइन, म्यानेजिङ राम्रो छैन किनभने अब त्यस्तै भर्खर भर्खर सुरुवात गर्दैछु। अनि त्यही गाइज आजको भ्लग इन गर्दैछौँ हामी है। त्यही हो, stay safe, stay healthy, ride safe. अनि यदि हजुरहरूको पनि बर्थडे छ भने राम्ररी मनाउनु, फ्यामिलीलाई टाइम दिनु, फ्यामिलीसँग यसो बरु मन्दिर गइदिनु है आमा बाउहरूसँग, जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब साथीभाइ भनेको त छँदैछ नि त होइन, पहिला चाहिँ पहिलो प्राथमिकता त हाम्रो प्यारेन्ट्सलाई दिनुपर्ने हुन्छ है। हरेक कुरामा बर्थडेमै मात्र होइन, हरेक कुरामा प्राथमिकता चाहिँ पहिलो प्राथमिकता चाहिँ प्यारेन्ट्सलाई दिनुपर्ने हुन्छ है गाइस। म पनि फर्स्ट टाइमै गएको बर्थडेमा त मन्दिर मम्मीसँग फर्स्ट टाइम गएको, र पनि अब टाइम चाहिँ दिनुपर्ने हुन्छ है त गाइस। त्यही हो आजको लागि ब्लग यहीँ एन्ड गर्दैछौँ, फेरि हामी भोलि भेट्नेछौँ।